तिमीहरू जनताको सेवक हौ, मालिक होइनौ। इन्सपेक्टरले जुन गरेको छ यो अति बर्बर गरेको छ, कारवाही गर्नै पर्छ, हेर्नुहोस्, गर्नै पर्छ,
गर्नै पर्छ। गर्ला त तपाईँ अब यत्रो समयसम्म पूर्व डिआइजी भएर रिटायर हुनुभएको मान्छे, गर्ला तपाईँको जो सङ्गठनभित्र यस्तो छ होला?
गर्नै पर्छ, गर्नुपर्छ। मैले सल्लाह दिएँ, हुन्छ पनि हो। यो राजनैतिक नेताहरूको हिसाब अर्डर अनुसारले तपाईँहरूले जनतालाई दुःख दिने र यो म्याक्सिमम युज अफ फोर्स नगर्नुहोला। प्रहरीको सरुवा बढुवा चाहिँ नि बिक्री हुन लागे, राइट म्यान राइट प्लेसको सिस्टम जब हट्यो, अयोग्य प्रहरी चाहिँ नि पैसाको बलमा प्रमोसन पाउन लागे, योग्य प्रहरी चाहिँ नि घर जान लागे। 75,000 पुलिसलाई चाहिँ नि बदनाम हुनुभन्दा के नीतिले के भन्छ भने एउटा गाउँको भलाइको लागि एकजनाको सेक्रिफाइस गरिदिनु भन्छ।
नमस्कार, म तुलसिंह रणपछाई र हामी विभिन्न विषयहरूमा देशमा घटेका विभिन्न विषयवस्तुहरूलाई बेला बेलामा हामी उठाउने गर्छौँ र यसको विषयमा चिरफार गर्ने कोसिस गर्छौँ। आज पनि फेरि यो विषयसँग कुराकानी गर्नको लागि हामीसँग पूर्व डिआइजी विजय भट्ट हुनुहुन्छ र अहिले सामाजिक सञ्जालमा यत्रतत्र विरोध भएको एउटा सानो बच्चा छोपिरहेकी एउटा महिला हेमा श्रेष्ठको तस्बिर निकै भाइरल भइराखेको छ। आफ्नो आफ्नो तर्कहरू राखिराखेका छन्, निलडाम सहित उनी मिडियामा पनि आइराखेको अवस्था छ र एक महिलाले अर्को एउटा आर्मीको भनौँ न आर्मीको उच्च ओहदामा भएको महिलालाई सहयोग गर्न जाँदा एउटा पुलिसले कुटपिट गरेको भनेर बाहिर आइराखेको छ र सिङ्गो सङ्गठनको बेइज्जती भएको जस्तो लागिरहेको छ हामीलाई पनि। र देशमा नागरिकहरूले सुरक्षाको अनुभूति गर्लान् भन्दा झन् त्रासको अनुभूति गरेका हुन् कि भन्ने यो घटनाले झझल्को दिन्छ। पूर्व डिआइजी विजय राज भट्टलाई स्वागत गर्दै यो विषयमा प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। अब यो अहिलेको घटनामा चाहिँ हेमा श्रेष्ठजीलाई प्रहरी निरीक्षक त्यो भैँसेपाटीको उनले जुन कुटेको चाहिँ नि अहिले दृश्य भाइरल भइरहेछ, त्यो देख्दा मलाई पनि साह्रै दुःख, अति नै दुःख लाग्यो, पीडा लाग्यो। र यसो हेर्दाखेरि मैले के देखेँ भने अहिलेको यो प्रहरी सङ्गठनभित्र यस्ता यस्ता नराम्रा चाहिँ नि अफसरहरू पनि रहेछन्।
रहेछन्,
अब त्यो घटनामा हेमा श्रेष्ठप्रति बर्बर, अक्षम्य र क्रूर व्यवहार त्यो प्रहरी निरीक्षकले गरेका छन्। हेर्नुहोस्, अब त्यो दृश्य हेर्दा के देखिन्छ भने त्यो घरमा चाहिँ नि धरना बस्नलाई गएका रहेछन् 12-15 जना, कति 12-14 जना महिलाहरू। जब प्रहरी गएपछि एकछिनपछि चाहिँ ती चाहिँ नि महिलाहरू चाहिँ भागिरहेको अवस्था देखिन्छ। त्यो केही केही डिस्टर्ब गरे पनि त्यहाँ के गरेको पनि देखिन्न र भागिराखेका छन्। भाग्दा भाग्दा हेमा श्रेष्ठ पनि भागिराख्नु भएको छ। अब एउटा हातमा यो बच्चा बोकेका छ र यता बायाँमा चाहिँ एउटा झोला पनि झुन्डिएको छ। अब त्यो बेलामा चाहिँ नि भागिरहेछ, के पनि गरेका छैन। त्यो भागिरहेछन् भनेपछि त्यस्तालाई चाहिँ नि पछाडिबाट लामो लट्ठीले चुट्याएको छ, चुट्याएको छ, गोरु चुटाइ गरेको छ।
छोडिदिनु
त्यो अतिशयोक्ति हो। यस्तो कुनै पनि प्रहरीले गर्न पाउँदैन र उनीहरूलाई अधिकार पनि छैन। सुन्नुहोस्, अब भनेपछि प्रहरी भनेको चाहिँ नि सत्य सेवा सुरक्षणम प्रहरीको मूल मन्त्र।
मन्त्र
सत्य काम गर्नु, कानुनले देखाएको सत्य बाटोमा निष्पक्ष रूपले अपराधीलाई चाहिँ नि कानुनको दायरामा ल्याइदिनु, सत्य रूपमा काम गर्नु। सेवा भनेको जनताको सेवा गर्नु र सुरक्षण भनेको जनताको सुरक्षा गर्नु।
सुरक्षा
र त्यसैले प्रहरीको मूल कर्तव्य के हो भने जनताको जीव धनको सुरक्षा हो। यही कुरा चाहिँ नि हामीलाई नै हाम्रो प्रारम्भिक भर्नाका दिनदेखि हाम्रा अग्रज तत्कालीन प्रहरी महानिरीक्षक आइसाबहरूले रात दिन रटाउनुहुन्थ्यो, तिमीहरू जनताको सेवक हौ, मालिक होइनौ, जनतासँग जनसम्पर्क राम्रो राख्नुपर्छ भनेर हरेक कुरा चाहिँ नि गर्नुहुन्थ्यो। र राम्रा राम्रा सामुदायिक प्रहरी, घर दैलोमा प्रहरी, हामीलाई घर घरमा आइसाबहरूले पठाउनुहुन्थ्यो। हेर्नुहोस्, सामुदायिक घर घरमा हामी उसका दुःख पीर मार्गका समस्याहरू कलेक्सन गरेर ल्याउँथ्यौँ। आफूले सल्भ गर्न सक्ने समस्या हामीले सल्भ गरिदिन्थ्यौँ, अरू एजेन्सीमा भएका चाहिँ उसलाई पत्राचार गरेर दिन्थ्यौँ। हेर्नुहोस् त, त्यस्तो पनि राम्रो प्रहरी सङ्गठन थियो। हुँदा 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 अहिले 2048 साल यता जब राजनैतिक हस्तक्षेप भयो प्रहरीमाथि, प्रहरीको सरुवा बढुवा चाहिँ नि बिक्री हुन लागे। राइट म्यान राइट प्लेसको सिस्टम जब हट्यो, अयोग्य प्रहरी चाहिँ नि पैसाको बलमा प्रमोसन पाउन लागे, योग्य प्रहरी चाहिँ नि घर जान लागे। त्यहाँदेखि यो प्रहरी सङ्गठन बिग्रिँदै गयो। अब यसमा हेर्नुहोस् त, अहिलेको यो चाहिँ नि इन्सपेक्टरले जुन गरेको छ यो अति बर्बर गरेको छ, यो कुनै प्रहरीले गर्न मिल्दैन। त्यस कारणले यस्ता नराम्रा प्रहरीहरू पनि प्रहरी सङ्गठनमा हुन्छन्। 75,000मा राम्रा पनि हुन्छन्, अति राम्रा पनि हुन्छन्, अति नराम्रा पनि हुन्छन्।
अति राम्रा पनि हुन्छ।
त्यस कारणले छनौट गर्दै जानुपर्छ, यस्ता नराम्रा प्रहरीलाई चाहिँ कारवाही, कडा कारवाही गर्दै जानुपर्छ। यो उसमा हेर्नुहोस्, अब नियम कानुन बमोजिम, नियम कानुन बमोजिम त्यो छानबिन गर्छन्।
कस्तो खालको कारबाही? यो जस्तो यसलाई एउटा आमाले जन्माएकै बच्चा हो होइन, ठिक छ, उनीहरू
कडाभन्दा सुन्नुहोस्, मेरो राय त के हो भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ, त्यति मेरो भनाइ हो। सुन्नुहोस्, त्यो चाहिँ किनभने यस्तै गर्नुपर्छ भनेर मैले सुन्नुहोस्,
कारवाही हुन्छ कि हुँदैन?
कारवाही गर्नै पर्छ। हेर्नुहोस्, गर्नै पर्छ,
गर्नै पर्छ। गर्ला त तपाईँ अब यत्रो समयसम्म पूर्व डिआइजी भएर रिटायर हुनुभएको मान्छे, गर्ला तपाईँको यो सङ्गठनभित्र यस्तो छ होला?
गर्नै पर्छ, गर्नुपर्छ। मैले सल्लाह दिएँ, हुन्छ पनि होला। मेरो एज फर म जहाँसम्म म अच्छा, त्यसरी म व्यक्तिलाई त्यसो गर्दैन, किन ह्याम्पर हुन्छ।
तपाईँले व्यक्तिगत हिसाबमा सल्लाह के दिनुहुन्छ? तपाईँको त सर्कल छ होला, चिनजान छ होला, होइन?
मैले त खालि सुझाव दिने हो, सुझाव, उसलाई चाहिँ आदेश दिने होइन। आदेश दिने I'm unauthorised है। सुझाव के दिन्छु भने 75,000 प्रहरीमा सबै बदनाम हुनुभन्दा, सङ्गठन बदनाम हुनुभन्दा जसले गल्ती गर्छ यस त्यसमा चाहिने के भने यो रिवार्ड र पनिसमेन्ट चाहिँ नि स्ट्रिक्टली फलो गरौँ।
उसलाई डिलिटै गर्नु।
राम्रो काम गर्नेलाई रिवार्ड दिउँ, पुरस्कृत गरौँ, नराम्रो गर्नेलाई सजाय दिउँ है।
हामी त तस्बिर हेरौँ, भिडियो हेरौँ, होइन?
ए किनभने हाम्रो
अब जस्तो मान्छेलाई पनि एउटा मनै नभएको अलिक कठोर टाइपको हुन्छ नि मान्छे त, त्यस्तो मान्छेलाई पनि त्यसले एकदम छोएको छ क्या।
अच्छा सुन्नु, अब के भने सुन्नुहोस्, टेकल पुलिसले के छ भने हामीलाई धेरै कुरा आउँथ्यो के, पब्लिक सर्भेन्ट होदेखि लिएर विवेक प्रयोग गर्नु भन्ने हुन्थ्यो। हेर्नुहोस् न, सुन्नुहोस् न, हामीलाई फेरि यो हाम्रो के अरे पुनर्स्मरण तालिम भन्ने हुन्थ्यो है, हरेक तालिम गराउँथ्यो। अब यो क्राउड कन्ट्रोल तालिमहरू गराउँथ्यो, त्यसमा पनि force of use, use of force, use of force कति गर्ने, हातमा पायो भने शक्ति पायो भने शक्ति प्रयोग गर्न मिल्दैन, कानुनमा छ पनि step by step minimum force use गर्नु भन्ने छ के। त्यसै यो यसमा कुटपिट गर्ने भन्ने छैन छैन।
ल त्यसो भए तपाईँ भनिदिनुहोस् न, त्यो अवस्थामा कतिको प्रयोग गर्न मिल्थ्यो त्यसले?
सुन्नुहोस् न एउटा कुरा, म एउटा कुरा के भन्छु, 32 वर्ष मैले सेवा गर्दा र आगो बलेको सबभन्दा कठिन कठिन जिल्लाहरूमा जहाँ एकदम चाहिने समस्या समस्या छ एकदम, त्यस्तो जिल्लामा पनि मलाई नै खटाउँथे। हेर्नुहोस्, जहाँ गाह्रो पऱ्यो त्यहाँ मलाई पठाउँ। तैपनि मलाई एउटा के आयो भने 32 वर्षमा मैले लाठी चार्जै गर्नु परेन। ल हेर्नुहोस् न, भनेपछि के हुन्छ भने प्रहरीलाई चाहिँ स्वविवेक, राम्रो विवेक प्रयोग गर्नु भन्ने छ। अब मैले के देखेँ भने प्रहरीले चाहिँ विभागले राम्रो गरौँ त भन्छ है, हरेक राम्रा राम्रा कामहरू लगाएछन्, सामुदायिक प्रहरी, घर घर दैलो दैलोमा प्रहरी, मुस्कानको साथ प्रहरी, प्रहरी मेरो साथी, यति त दिया हुन्छ।
प्रहरी मेरो साथी, मुस्कानको साथ। तर एउटा कुरा मलाई पनि लागेको होइन, हामी
सुन्नुहोस् न, स्लोगन त राम्रा छन्, सुन्नुहोस्, इम्प्लिमेन्टेसनमा अब मैले पनि यसमा सोचेँ, इम्प्लिमेन्टेसनमा पहिले कमी आयो, अनि अनुगमन कमी आयो, त्यसपछि स्लोगन दिएपछि त्यो अनुसारको फलो गर्नलाई ट्रेनिङ दिलाउनु पर्यो है।
या अब स्लोगन त भयो तर फलो भएन, ट्रेनिङ भएन,
सुन्नुहोस्, यस ट्रेनिङ दिलाउनु पर्यो। र अहिलेको अब मैले चाहिँ नि पुलिस इमेज सुधार्नलाई एउटा राम्रो के देखाएको छु भने अब देशभरिका जति 75,000 प्रहरीहरू छन् है, उनीहरूलाई चाहिँ अब युनिटहरूमा डिस्ट्रिक्टहरूमा के गर्नु पर्यो भने प्रहरी व्यवहार सम्बन्धी तालिम गराउनु पर्यो। छोटकरी भए पनि 7-7 दिनको भए पनि प्रहरी जनताप्रतिको प्रहरीको सद्व्यवहार है, त्यो गर्न जरुरी छ है।
कस्तो हुने?
प्रहरी व्यवहार सम्बन्धी तालिम चाहिँ नि हरेक प्रहरीलाई, देशभरिका 75 प्रहरीलाई चाहिँ गराउनु जरुरी छ। त्यस्तो गरेपछि के हुँदैछ भने प्रहरीको इमेज पुनः राम्रो आउनेछ। उसले गरौँ
जस्तै पूर्व ब्रिगेडियर कमान्डर भन्नुभयो हेम खत्रीजी हुनुहुन्छ, उहाँले चाहिँ कतै जुन प्रहरी हुनुहुन्छ, अधिकृत इन्सपेक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ कतै एउटा यो मेरो विषयमा यस्तो गर भनेर उहाँको आदेशले लट्ठी हानेको त होइन कतै?
होइन, यो के भने त्यहाँबाट रिपोर्ट आयो भन्ने छ, धेरै डिटेल त मैले बुझेको छैन। त्यहाँको एसएसपीले रिपोर्ट आयो, रिपोर्ट आएपछि प्रहरी खटाएको हो, त्यहाँ चाहिँ उसको घरमा केही डिस्टर्ब नहोस् भनेर खटाएको हो भन्ने छ, अरू चाहिँ त्यो कुरा छैन त्यसमा। त्यसमा त्यो इन्सपेक्टर नै त्यो क्रूर निस्क्यो के।
तपाईँ भन्नुहोस्, अब हेमा श्रेष्ठ जस्ता एउटा बच्चा छोपी राखेकोले लट्ठी खाएको आमाले कस्तो खालको भनौँ न एउटा न्याय पाउनुपर्छ?
मैले त्यसको स्टडी गर्दाखेरि क्रूर व्यवहार त्यो
अब न्याय त पाउनु पर्यो नि,
त्यसमा मैले भनिहालेँ, छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नै पर्छ। किनभने 75,000 पुलिसलाई चाहिँ बदनाम हुनुभन्दा के नीतिले के भन्छ भने एउटा गाउँको भलाइको लागि एकजनाको सेक्रिफाइस गरिदिनु भन्छ, एउटा समाजको लागि भने एउटा गाउँलाई नै, एउटा जिल्लालाई भने गाउँलाई नै बरु एभोइड गरिदिनु। अब एउटा देशको भलाइ हुन्छ भने एउटा डिस्ट्रिक्टलाई नै एभोइड गरिदिनु भन्छ। यो विश्वको भलाइ हुन्छ भने एउटा राष्ट्रलाई नै एभोइड गरिदिनु भन्ने यो किसिमको शास्त्रको छ के। शास्त्रले के भन्छ भने समूहको भलाइको लागि एउटालाई सेक्रिफाइस गर्दा पनि ठिक भन्ने, फरक पर्दैन भन्ने छ।
फरक पर्दैन। हुन्छ,
त्यस कारण 75,000मा को भलाइको लागि हामीले चाहिँ त्यो गर्नै हुँदैन है। अब के आउनु पर्यो भने यसमा चाहिँ नि मलाई चाहिँ के अलिकता सल्लाह मैले गृह मन्त्रालय पनि दिनु छ।
दिनु
गृह मन्त्रालयले पनि यसमा चाहिँ छानबिन गर्नुपर्छ राम्ररी, किनभने सरकारको पनि बदनाम हुन्छ।
बदनाम हुने हो।
त्यस कारणले गल्ती गर्नेलाई पनिस गर्नै पर्छ र बरु यस्तो काममा चाहिँ तपाईँहरूले हेर्नुहोस् सरकारको बदनाम हुनेमा, र प्रहरीलाई पनि राम्रो गाइडलाइन दिनुहोस् है। प्रहरीका पनि राम्रा काम गरेका छन् कि अनुसन्धानदेखि लिएर पब्लिक बिहेभदेखि लिएर राम्रा गरेका छन् छैनन् त्यसमा हेर्नुहोस्, त्यसमा इन्स्ट्रक्सन दिनुहोस्। त्यो गभर्मेन्टको काम हो, हेर्नुहोस्। हामीले पनि के हुन्थ्यो बहालमा छँदाखेरि हामी जिल्ला जिल्लामा जस्तो म पनि हेर्नुहोस् हनुमान ढोका बसेँ 2.5 वर्ष हेर्नुहोस् है। अब यहाँ चाहिँ ठुल्ठुला ठुल्ठुला माफियाहरूलाई पनि हामीले चाहिँ नि पक्ष रूपले डिल गऱ्यौँ, उनीहरूलाई पनि ठुल्ठुला माफियाहरूलाई पनि जेलमा हाल्यौँ। त्यसपछि म हेडक्वार्टरमा अहिलेको सिआइबी जुन छ त्यसको पनि स्टार्टर हामीले गरेका थियौँ सुरुमा। सिआइबी पुरै नभए पनि हाम्रो फिल्ड युनिटहरू हुन्थ्यो अपराध अनुसन्धान विभागमा म छँदाखेरि। र म अझ गए पनि हरेक डिस्ट्रिक्टमा म आफै गएर त्यसको क्राइम इन्भेस्टिगेसनको रिपोर्ट के छ है, हरेक जिल्लामा गएर जो चाहिँ स्ल्याकनेस छ, जसका कमजोरी छन्, हामीले त्यसलाई उसलाई इन्स्ट्रक्सन दिएर आउँथ्यौँ। अब त्यसको चाहिँ तपाईँले रिपोर्ट के अरे मन्थली रिपोर्ट पठाउनुहोस्, यसको चाहिँ इन्भेस्टिगेसन रिपोर्ट पठाउनुहोस् भनेर गर्थ्यौँ। त्यस कारणले त्यो रूपले चाहिँ गर्नुपर्छ। प्रहरीलाई इन्स्ट्रक्सन दिने काम चाहिँ र फलोअप गर्ने, अनुगमन गर्ने काम चाहिँ गृह मन्त्रालयको हो। गृह मन्त्रालयले के गर्नुपर्छ भने सरुवा बढुवामा निष्पक्ष रूपले गर्नुपर्छ। यो काम चाहिँ नि सकेसम्म जुन लेभलसम्म छ आइजीलाई नै दिनुपर्छ, उनले राम्रो गरे नगरे अनुगमन गर्नुपर्छ। र मुख्यतया के हुन्छ भने सिनियरिटी मेन्टेन गरेर सिनियरिटी हिसाबले कुनै अब त्यो नराम्रै काम गरेको छ भने उसलाई आउट हुन्छ, अदरवाइज सिनियरिटी हिसाबले विवाद रहित र पक्षपात रहित र भ्रष्टाचार रहित किसिमले प्रहरीको सरुवा बढुवाहरू यो चाहिँ नि गृह मन्त्रालयले गरिदिनुपर्छ।
हस्, एउटा
यो मेरो सुझाव छ।
सचेत नागरिकको हिसाबले होइन, सही सुझाव र निकै राम्रो विचार राखिदिनु भएकोमा यहाँलाई धन्यवाद छ।